विजयादशमीको दिन, यो दिन मान्यजनको हातबाट टीका थाप्ने, दुर्गा माताको प्रिय जमरा ग्रहण गर्ने र मिठो मिठो परिकार खाएर पिङमा चचहुई गर्दै रमाउने दिन। टीका थाप्न मानिसहरू टाढा टाढाका आफन्तकोमा पुग्छन्। परदेशीका छोराहरू पनि आफ्ना बाआमा भए ठाउँ वा भनौँ गाउँसम्म पुग्छन्। दशैंको रौनक नेपालीहरूका लागि वास्तवमै पृथक हुन्छ। यसपटकको परिस्थितिले यो मौलिकतामा केही बाधा उत्पन्न भएको छ। हुने खानेका लागि दशैं रवाब देखाउने अवसर पनि हो, तर बहुसंख्यक जनता अहिले पनि गरिबीको रेखामुनि छन्, जसका लागि दशैं त्यति सुखद हुँदैन। अझ देखासेखी र फजुल खर्च गर्नेहरूको प्रभावले दशैं कतिपयका लागि दशा बन्न पुग्छ। दशैं सबै हिसाबले राम्रो पर्व भए पनि केही सुधारका कदम दशैंमा पनि आवश्यक छ। पहिलो त दशैंमा दुर्गा माताका नाममा पशुबलि दिने चलन वास्तवमै विरोधाभास लाग्छ। कसैको ज्यान लिएर आफ्नो पेट भर्ने काम नै धार्मिक दृष्टिले उपयुक्त लाग्दैन। त्यसमाथि पशुपक्षी पनि कसैका सन्तान नै हुन्। उनीहरूको बलि दिएर दुर्गा माता खुसी हुन्छन् भन्ने ग्यारेन्टी छैन। यसकारण भगवानका नाममा बलि दिने चलन रोक्न सक्ने हो भने त्यो कुनै अर्थमा पनि नराम्रो हुँदैन। माछा मासु खानेले फरक तरिकाले खान सक्छन्, तर आफ्नो स्वादका लागि भगवानका नाममा बलि चढाइरहन नपर्ला। त्यस्तै टिकाको साइत हेर्ने चलन पनि व्यवहारिक नभएको कतिपयको तर्क छ। दशमीको दिन आफैमा शुभ दिन भएकोले जुनसुकै समयमा टीका थाप्न सकिने विज्ञहरू बताउँछन्।
विजयादशमी भनेको चाहिँ नि त्यो मात्र चाहिँ नि विजय भनेको बाहिरी चिजको विजय भन्दा पनि आफूले आफूलाई विजय गर्ने पर्व हो यो। अब यो यसो भनेको पहिला पहिला चाहिँ नि यो शक्तिसँग पनि सम्बन्धित थियो, राज्यसँग सम्बन्धित थियो। पहिला पहिला भुरी टाकुरी राज्यहरू थिए। त्यो भुरी टाकुरी राज्यहरू चाहिँ नि एकले अर्कोलाई जित्ने, त्यसपछि चाहिँ नि त्यसको साइत कुर्ने चलन थियो। अब यो विजयादशमीमा चाहिँ नि साइतै कुर्नु परेन। विजयादशमीको जुन विजया साइत छ त्यो चाहिँ नि ताराको देवको बेलाको त्यो मुहुर्त नै शुभ मुहुर्त, त्यो शुभ मुहुर्त भएको हुनाले चाहिँ सीमा उल्लङ्घन गर्ने, एक देशले अर्को देशलाई चाहिँ आक्रमण गर्ने, युद्ध गर्ने र जितेर लिने भन्ने चलन कुनै जमानामा थियो। त्यो जमाना भएको हुनाले चाहिँ नि त्यो विजयादशमीको बाहिरी पक्षलाई हात हतियारको पूजा लगायतका कुराहरू चाहिँ अहिले मिसिएर आइरहेका छन्, त्यो हतियारको सम्झना दिलाउँछ। तर त्यसको अन्तर जुन चाहिँ नि महत्त्व छ, त्यसको चाहिँ नि आन्तरिक जुन चाहिँ नि महत्त्व छ, त्यो भनेको चाहिँ नि आफूले आफूलाई विजय गर्ने।
नेपालमा राजसंस्था हुँदा राजाको हातबाट टीका लगाउने चलन थियो। त्यो क्रम राष्ट्रपतिहरूले पनि कायम राखेका छन्। राष्ट्रपति पनि कसैका सन्तान वा कसैका अभिभावक हुन्छन्, उनका शुभचिन्तक पनि हुन सक्छन्। उनीहरूका लागि राष्ट्रपतिले टीका लगाइदिनु स्वाभाविक हुन जान्छ। तर उमेर र पदले पनि विशिष्ट स्थानमा पुगेकाहरूले समेत घुँडा टेकेर राष्ट्रपतिको हातबाट टीका लगाउने चलन सुधार गर्नुपर्ने विषय हो। 2 वर्ष अघि त्यस्तै देखिएको थियो। मुलुक अहिले धर्मनिरपेक्ष भएको छ। धर्ममाथि राज्यको कुनै हस्तक्षेप नहुने भन्ने मान्यताले यसको अवधारणा संविधानमा राखियो। यद्यपि हिन्दू धर्म मान्ने बहुसंख्यक जनताका कारण पनि हुन सक्छ, नेपालमा राष्ट्रपतिबाट विगतमा राजा महाराजाहरूले गरे झैँ दशैंमा टीका लगाइदिने चलन कायम हुँदै आएको छ। दशैंमा हुने कतिपय क्रियाकलापहरूमा राज्य प्रत्यक्ष सहभागी हुने गर्दछ, जसबाट संविधानमा धर्मनिरपेक्ष भनिए पनि नेपाल हिन्दू राष्ट्र झैँ लाग्छ। फुलपाती भित्र्याउनेदेखि राष्ट्रपतिले आशीर्वाद दिनेसम्मका कार्यहरूले यस्तो देखिन्छ। अझ रोचक त दशैंमा दिइने आशीर्वादमा लुकेको छ। मुलुक गणतन्त्रमा प्रवेश गरिसकेको छ, तर राजाहरूको महिमा गानमा आधारित नेपालीका घर घरमा उच्चारण हुने गर्दछ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतेश्च पवने मनश्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे भनेर पुरुषहरूलाई आशीर्वाद दिइन्छ।
अर्थात् द्रोणाचार्यका छोरा राजा अश्वत्थामाको जस्तो आयु, दशरथ राजाको जस्तो श्री सम्पत्ति, राजा रामचन्द्रको जस्तो शत्रुनाश, नहुष राजाको जस्तो ऐश्वर्य, वायुको जस्तो वेग, युवराज दुर्योधनको जस्तो मान, अंश देशका राजा कर्णको जस्तो दानवीरता, बलरामको जस्तो बल, सम्राट युधिष्ठिर जस्तो सत्यवादी, विदुरको जस्तो ज्ञान र नारायणको जस्तो कीर्ति रहोस्।
हैन। कीर्तिश्च नारायणी आयुर्वृद्धि यशो वृद्धि वृद्धि प्रज्ञा सुख श्रियं धर्म सन्तानयोर्वृद्धि सन्तु ते सप्तवृद्धय अव्याधीना शरीरेण मनसा च निरोगिण पूरयन्नर्थिनामासां त्वं जीव शरदां शतम्। अव्याधिना शरीरेण, व्याधि भनेको रोग, अव्याधि भनेको रोग नभएको शरीर, स्वस्थ शरीर, अव्याधिना।
वास्तविकतासँग तुलना गर्ने हो भने दशैंमा दिइने आशीर्वाद कसैको जीवनमा पनि लागू हुँदैन। तर आशीर्वाद भनेको शुभेच्छा हो। आशीर्वाद लिने दिने बहाना नै भए पनि आफन्तसँग भेट हुने यो चलन निश्चय पनि राम्रो छ।